अनि सिक्किमको जति पोलिटिकल पार्टीहरू छ, अपोजिसन पार्टीको सिलगढीमा अड्डा जमाएर काम गर्दैछ, त्यहाँकै मान्छेले सघाउँदैछ। अनि तपाईँहरूले पछि देख्नुहुन्छ सिक्किम कस्तो हुन्छ। अब म के बेसी भन्नु, त्यस्तो छ है। र मैले 25 साल जोगाएर तपाईँलाई राखेको छ। मैले सिक्किमलाई सुरक्षा दिने, सिक्किमे जनतालाई राम्रो गर्ने मैले कोसिस गरेँ। 25 वर्ष तपाईँले मेरो सरकारमा शान्ति सुरक्षा पाएको छ, त्यो सबै तपाईँहरूले मनमा राख्नु। र कुनै कुरा चाहिँ साथमा हुँदाखेरि त्यसको भेल्यु हुँदैन भन्छ, अनि साथमा नहुँदा मात्रै भेल्यु चाहिँ मान्छेले बुझ्छ भन्छ। अब अहिले तपाईँको साथमा छु, जहिलेसम्म छु तपाईँहरूसँग, सायद तपाईँहरूले मेरो भेल्यु बुझ्दैन होला। जहिले म रहँदिनँ त्यसपछि चाहिँ मेरो भेल्यु सिक्किमे जनताले चाल पाउँछ होला।
हो कि वर्ष मैले जहिले भन्थेँ पैसा पनि हाम्रो छैन अनि हाम्रो पैसा पनि सक्दैन भन्थ्यो। यसपालि चुनावमा त्यस्तै हो। हो कि भने कुनै पनि मैले भनेको थिएँ, सबै हाम्रो क्यान्डिडेटलाई भनेको थिएँ, कसैले पनि पैसाको दुःख पऱ्यो भने भन्नुहोस् है, पैसाको कारणले गर्दा चाहिँ तपाईँहरू हार्नु हुँदैन भनेर भनेको थिएँ। तर कसैले पनि मलाई फोन गरेन, किनभने सबैकोमा पैसा थियो होइन। हो कि त? प्रत्येक भोटरले उठाएर दिएपछि सक्यो नि हौ, 10-10 हजार 20-20 हजार दिएपछि त होइन, हो कि भन त? चल्यो कि चलेन? किनभने हाम्रो कार्यकर्ताले पैसै मागेन। एसडिएफ पार्टीको पो तपाईँको पैसा ल्याएर बाँड्दै बाँडेन होइन। अहिले पनि मङ्गल पञ्चायतमै खोजेको खोजेकै छ होइन। मङ्गल पञ्चायत एकचोटि आएको आएको छ, पैसा त ल्यायो नि। अब चामलिंग साहबले माथि बसेर हिसाब किताब गर्दैछ, पैसा चाहिँ यति गएको हो अनि फलानाले यति पैसा लगेको, यसले यतिजनालाई बाँड्यो, हामी भोट जित्छु भन्दैछ। ओए ल्यायो पैसा, 25 वर्षको हिसाब किताब चुक्ता गरेर एसडिएफ पार्टीको कार्यकर्ताले पावन चामलिंगसँग चुक्ता गरेर घरमा नै राख्यो। कतिजना त तपाईँको पैसा ल्याएर बाहिर भोट लाउनु पनि आएन, गएछ बाहिर, पैसा डिपोजिट गर्यो। पोक्लो कामरामा दुईजना भाइहरूलाई 20 लाख रुपियाँ दिएको थिएन, कहिले हेरेको थिएन। चुनावको छेउमा बोलाएर चाहिँ दियो, बाँड्नु तिमीहरूले 20 लाख रुपियाँ भनेर भनेछ। 20 लाख ल्याएर बाटोबाट छाप है। त्यसपछि अफिस पनि पार्टी अफिस पनि तोडफोड भयो। अनि यसपालि हिसाब किताब चाहिँ पावन चामलिंगले एसडिएफको कार्यकर्ताले सुलाएको छ है, ल्याएर मङ्गल पञ्चायत आजसम्म भेटेको छैन। हिजो चाहिँ फेरि मङ्गल पञ्चायत कता नेपालमा त्रिवेणी होटेलमा भेट्यो भनेर एउटा फेसबुकमा निस्केको थियो है, त्यस्तो छ। र त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। आज हेर्नु, सिक्किममा 25 वर्ष पावन चामलिंगले सरकार चलाउँदा आज सिक्किमलाई बर्बाद गरेको छ। सिक्किमलाई बर्बाद गरेको, सिक्किमलाई रिपेयरिङ पनि गर्न सक्दैन भन्नु हो भने है, घर हो भने पनि रिपेयरिङ गरेर बस्न पनि सक्दैन, त्यस्तो स्थिति पारेको छ। यसलाई डिसमेन्टल गरेर नयाँ घर बनाउने अवस्थामा छ।
सिक्किम बिग्रियो भनेदेखि मान्छे मऱ्यो भने हाम्रो सिक्किमलाई नोक्सान हुन्छ, सिक्किमे मान्छे जनता मर्छ र एउटा मान्छे मर्नु हुँदैन। यो पोस्ट भाइलेन्स हुनु हुँदैन है, चुनावमा पनि, चुनावको बादमा पनि काउन्टिङमा। त्यसको लागि आज म डिजिपीहरूसँग मिटिङ गर्दैछु। अब यो मिटिङको बादमा माथि गएर सिएसलाई भनिसकेको छु र चारै जिल्लामा चाहिँ त्यसरी राम्रोसँगले यो काउन्टिङ गराउनुपर्छ। अनि यसमा पुरा सिभिल सोसाइटीले, पब्लिकले पनि पुरा ध्यान दिने, अशान्ति नहोस्, सिक्किम इमेज नबिग्रोस्। सरकार अब बन्ने नै हो, रुलिङको बने पनि अपोजिसन बने पनि पिसफुल्ली सरकार बनोस् र अशान्ति नहोस् र हाम्रो सिक्किम इमेज नबिग्रोस्। अनि सिक्किमको इमेज बिग्रियो, यहाँ गुन्डाराज भयो भनेदेखि चाहिँ सबभन्दा सिक्किमलाई नोक्सान हुन्छ। सिक्किमको होटल बन्द हुन्छ, दोकान बन्द हुन्छ। अनि क्रिमिनलाइजेसन पोलिटिक्स सिक्किममा सुरु भयो भनेदेखि चाहिँ यो चाहिँ सधैँको लागि हुन्छ है, कहिले पनि, कहिले पनि यो चाहिँ बन्द हुँदैन है।
एसकेएम पार्टीले अशान्ति गर्दैन, हामीलाई केही छैन। हाम्रो भोलिन्टियर साथी युवाहरू एकदमै धैर्यता गरेर घर बस्ने। अनि कुनै पनि कार्यकर्ताले, यदि हाम्रै कार्यकर्ताले पनि हामीले भोट जितेपछि, हामी उम्मेदवारहरूले जितेपछि कसैले पनि बदमास गर्यो, कसैलाई पनि त्यस्तो खालको काम गर्यो, पक्रेर हाम्रै कार्यकर्ताले एकदम प्रशासनलाई जिम्मा दिइहाल्नुपर्छ। त्यसको जिम्मेवार छैन हामी। भोलिको दिनमा मैले एसकेएमलाई सघायो, कसैको घर तोडेर मैले एसकेएमले सघायो, मलाई सघाऊ, हामी त्यति बेला हामी सघाउँदैनौँ। यो कुरा राख्नु। हामी तपाईँलाई सरकार बनाएपछि तपाईँलाई हामी पुरा है सपोर्ट गरेर हामी तपाईँलाई एकदम मान सम्मान गरेर सघाउँछौँ। तर हामी चाहिँ तपाईँलाई भोलिको दिनमा दङ्गा फसाद गरेर हामी स्याबासी गर्दैनौँ अनि यसरी हामी खदा पनि लाउँदैनौँ।
अनि सिक्किम तपाईँहरूको हो, हाम्रो हो। सिक्किम कस्तो बनाउने त्यो चाहिँ सिक्किमे जनताको जिम्मेवारी हो।
अब तपाईँहरूले 23 तारिक 24 तारिक चाल पाउँछ, तपाईँहरूको सरकार बनिन्छ। अब तपाईँले जस्तो सरकार बनाउनु भएको छ त्यस्तै बनिन्छ। त्यो मेरो हातमा छैन, न अपोजिसनको हातमा छ। अपोजिसन पार्टीले त भन्दैछ गभर्मेन्ट बनायो भनेर पोलिसी डिसिसन लिइसक्यो उहाँहरूले। अस्टरिटी मेजरमा काम थाल्ने भनेको छ एउटा त मैले सुनेको। त्यहाँदेखि जम्मैलाई एक प्रमोसन दिने, जम्मै सेक्रेटरी चाहिँ प्रिन्सिपल भइहाल्ने, प्रिन्सिपल सेक्रेटरी जति सिएस बनाउने कुरा छ। जम्मै एक प्रमोसन दिने चाहिँ फैसला भएको छ। उहाँले सुनाएको, मैले सुनेको बताऊ, त्यस्तो कुरा छ। त्यहाँदेखि जति पढेको छ जम्मैलाई सरकारी नोकरी त एक महिनाभित्रमा दिने कुरा छ। जम्मैले पाउने अर्डर त्यो छ। त्यहाँदेखि जसको सब्जेक्ट छैन, भोटर लिस्टमा नाम छ, उसले सब्जेक्ट पाइहाल्ने हौ, त्यो पनि छ। यस्तो खालको अब अफिसरले पोलिसी पनि डिक्लेयर गरिसक्यो। अस्ति गएर त्यो हाम्रो डिडी सरको क्षेत्र बरङमा त्यहाँ भाषण गरेको सुनेको, अनि सबै पञ्चायतलाई त्यहाँ भाषण भनेको छ 20,000 रुपियाँ तलब चाहिँ तिमीहरूले जुन महिनादेखि पाउँछौ भने। ए पञ्चायतले ताली मारेर उफ्रेर अब पवन चामलिंग मुर्दाबाद, हाम्रो यही छोटो जिन्दाबाद भन्ने भाषण। 23-24मा गभर्मेन्ट बनिहाल्छ, जनताले आफ्नो सरकार बनाउँछ। र अब सरकार म बनाउँदिनँ, जनताले बनाउँछ। त्यस कारणले यसमा मेरो केही पनि छैन। यो सरकारले आफ्नो सरकार बनाउने हो, जनताले बनाउने हो। 25 वर्षसम्म गभर्मेन्ट जनताले हामीलाई चलाउने हुकुम गरे, हामीले चलायौँ। र 25 वर्ष हामीले गभर्मेन्ट चलाउँदाखेरि 25 साल सिक्किमे जनताले शान्ति पाएको छ, सुरक्षा पाएको छ, इज्जत सम्मान पाएको छ, सबको विकास भएको छ। त्यस कारणले 25 वर्षको मेरो सरकारमा सिक्किमे जनतालाई वनको बाघले खाएको छैन, खालि मनको बाघले मात्रै खाएको छ। अनि मनको बाघले खाएर हाम्रो मान्छेहरू कति दुखी होला र सिक्किममा गभर्मेन्ट चेन्ज गर्नुपर्छ भन्ने पनि धेरैको विचार छ। अब त्यो के हुन्छ, जनताले स्वीकार्छ स्वीकार्दैन त्यो देख्नुहुन्छ तपाईँहरूले 23-24 तारिक। तर 25 वर्ष मेरो सरकारमा सिक्किमे जनताले खालि मनको बाघले खाएको छ, वनको बाघले खाएको छैन। तर अब सिक्किमे जनतालाई वनको बाघले खानेवाला छ।
भनेपछि अब तपाईँहरूको भूमिका सक्यो, तपाईँहरूले गर्नुपर्ने काम सक्यो, तपाईँहरूले सब कुछ गर्नुभयो। तर अब हाम्रो भूमिका, हाम्रो जति पनि बुद्धिजीवी साथीहरू छ, हाम्रो थिङ्क ट्याङ्कहरू छ, हामीले कसरी सरकार चलाउने, किनभने 25 वर्ष ती जनताहरूलाई अन्याय भएको छ। राजा जस्तो बसेको छ आज हाम्रो मुख्यमन्त्री, त्यसैले गर्दा राजा जस्तो बसेकोले गर्दा उहाँले त्यो जग्गा छोड्नै मान्दैन। तर के गर्ने, जनता चाहिँ शक्तिशाली हो, जनता सबैभन्दा पावरफुल हो। जनतालाई जति नै हेपे पनि जनताकोमा 5 वर्ष यस्तो शक्ति हुन्छ, 5 वर्षमा एकपल्ट त्यो शक्तिको प्रयोग यसपालि भएको छ। अनि त्यो शक्तिको अगाडि पवन चामलिंग घुँडा टेकिसकेको छ है। अब तपाईँहरूले है, तपाईँहरूको दिल धकधक गर्दा र धकधक नगर्नु, चुपचाप बस्नु, तपाईँहरू कन्फिडेन्ट भएर बस्नु। किनभने सबै तपाईँले जति सोचेर जे सोचेर अब है तपाईँको ढ्वाङमा पसिसकेको छ, इभिएम मेसिनमा कैद भइसकेको छ। तपाईँहरू त्यो चेन्ज हुन्छ कुनै के मेनुपुलेसन हुन्छ, ट्याक्कै नदिनुहोस्। यसपालि त भिभिप्याट पनि छ। यसपालि मेरो कार्यकर्ताले, एमएलएले, विधायकले मलाई ढाँट्नु सघाउँछ होला, एकपल्ट फेरि पैसा बाँड्नु सघाउँछ होला भनेको सबै फेरका चुपचाप बस्यो। हन म त सुन्दैछु फलानाले पनि यतै सघायो भन्छ, अर्कोले पनि त्यतै सघायो भन्छ। म सोध्छु, अस्ति मैले पूर्णाङ सुब्बालाई सोधेँ, पूर्ण भाइ के छौ, सेराङ दाजुले कतातिर सघायो भनेर भनेको थिएँ। मैले एकजनाको पनि नाम लिएको है। हन सर भोट त मलाई दियो नि हौ, भोट त मलाई दियो, अनि अझ केसामा पनि सघायो भन्छ। भनेपछि दिएर त हिसाब गल्ती भएन, एसडिएफको त भन त। अनि सबै निर्वाचन क्षेत्रमा उहाँको कुराको फिटरले काम गरेन, किनभने अब अति भयो नि त। पवन चामलिंग चाहिँ कस्तो हिसाबमा अति भयो अति भनेर भन्दै थियो, त्यो रिसमा भनेको उहाँले यति साह्रो रिसाएको थियो, अति भयो अति।
खतीले गर्छ खती भनेको भाषण सुनेको हो कि होइन भन त? सुन्नुहोस् है, कसलाई छुट्टु गर्ने, कहाँ पठाउने, बेडिङ कस्नको लागि तयारी हुँदा हुन्छ है। छिरिङ वाङदी साहबले नर्थ सिक्किममा चुनाव प्रचार अभियानमा है के भन्नुभएको थियो भनेदेखि सरकारी कर्मचारीले बेडिङ कस्नु भनेको थियो, तर सरकारी कर्मचारीले यसपालि बेडिङ कस्दैन। चाहे हामीलाई सघाएको होस् या नसघाएको होस्, बेडिङ कस्नु पर्दैन। बेडिङ चाहिँ यी शोषकहरूले, यो राजाहरूले कस्नुपर्छ। पक्का सुन्दै होला है, तपाईँले याद गर्नुहोस्, तपाईँ नाम चाहिँ पनि पुरा याद गर्नुपर्छ। बेडिङ है बक्साहरू कहाँ कहाँ जान्छ याद गर्नु है। हुनु चाहिँ एसडिएफ पार्टीको अध्यक्ष महोदयले के भन्थ्यो, एसकेएम पार्टीकोमा कार्यक्रम छैन भन्यो है। एसकेएम पार्टीमा कुनै सिद्धान्त छैन, एसकेएम पार्टीमा कार्यक्रम छैन। एसकेएम पार्टी भनेको चाहिँ एकदम कुनै गुन्डाको पार्टी अरे, भट्टुहरूको पार्टी अरे, ड्रग्स खानेको पार्टी अरे भनेर भन्थ्यो। तर भरे उसले चाहिँ एसकेएम पार्टीले के के गर्छ अनि एसकेएम पार्टीको अध्यक्षले के के घोषणा गर्छ, त्यही घोषणाहरू टिपेर उसले एक दुईवटा काम गर्यो हो कि होइन लु भन्नुहोस् त। अनि आज एसडिएफ पार्टी भनेको चाहिँ नीति र सिद्धान्त कार्यक्रम चोर्ने पार्टी हो, केही पनि छैन।
पोलिटिक्स या त पोलिटिक्सलाई क्रिमिनलाइज गर्ने काम भइरहेको छ पुलिसहरूलाई, विशेष गरेर डिजिपी। अहिले त म गभर्मेन्टमा छु, अहिले म सिएम, अर्को गभर्मेन्ट नआएसम्म डिजिपीले बहुत सिरियसली हेर्नुपर्ने। अहिले 4जना सुटरहरू सिक्किममा ल्याइसकेको छ, 4जना सुटरहरू पोलिटिकल पार्टीले। अनि सुसाइड बम्बर दार्जिलिङमा टार्गेट छ र सिक्किममा पनि छ र सुसाइड बम्बर सिक्किम आइसकेको छ। र तपाईँलाई जानकारी, यसपालिको बुद्ध पूर्णिमामा गोम्पाहरूमा एट्याक हुनेवाला छ। त्यस कारणले अब तपाईँले चाहेको चेन्ज त्यही नै हो। I am happy, change is likely to be happen, होइन, यो हुँदैछ। अनि तपाईँहरूले देख्नुहुन्छ अब यो सबै कुराहरू अब आउँदैछ slowly slowly, everything is on the way. Please keep patient, few days, few month, everything will be clear. तर सिक्किममा यो नराम्रो कल्चर सुरु गर्नु चाहिँ नराम्रो कुरा हो। र आज यो पावर स्ट्रगलको कारणले सिक्किममा पनि यो आतङ्कवादको नयाँ कल्चर ल्याउने कोसिस हुँदैछ है। यसले चाहिँ सिक्किमलाई सधैँको लागि पिर्छ। अहिले बाहिरबाट मैले भने सुटर ल्याएको 4जना भित्र पसिसकेको छ। आसाममा गएर सुटर खोज्छ यहाँको पोलिटिकल पार्टीहरूले। याद गर्नुहोस्, म 24 वर्ष 25 वर्ष म गभर्मेन्टमा छु। तपाईँले देख्नुभयो मैले मान्छे कुटेको, गुन्डागर्दी गर्नु लागेको देख्नुभयो मैले।
हामीलाई भोट नदिने गरिब जनतालाई भन्नुपर्छ एकदम लोहे हाम्रो सरकार आएको आमा बाउ हामीले के गर्नुपर्ने तपाईँले भन्नुहोस्। हामी एसडिएफ जस्तो छुटाउने होइन, झन्डा हेरेर होइन, हामी तपाईँको सेवा गर्न आएको भनेर तुरन्त हाम्रो बोली चेन्ज गर्नुपर्छ। हामी को है तपाईँको आफ्टर काउन्टिङ सरकार बनेपछि अब यसको घर तोड्ने, यसको गर्ने भन्ने कुरा आउँदैन। एकदमै यो काम चाहिँ एसडिएफले गर्नेवाला छ। यो काम सुन्नुहोस् है, हामीलाई दोष लाउनुको लागि एसडिएफ पार्टीले तोडफोड बाहिरको जम्मै मान्छेहरू ल्याएर, भाडाको मान्छेहरू ल्याएर एसडिएफले ल्याउँछ। किनभने हामीलाई बाहिरबाट ल्याउने कुनै पनि दरकार छैन, किन हाम्रो नै युवाहरू प्रशस्त छ, 101 युवाहरू छ, गीत गाउने युवाहरूदेखि भाषण गर्ने युवादेखि सबै साथ नारा लाउने युवा नारीहरू छ, हामीलाई पर्दैन। एसडिएफ पार्टीले चाहिँ हरुवा गोरुको छेरुवा बानी जस्तै यसले प्लान गरेर बाहिरको मान्छे ल्याउँछ अनि एसडिएफकै घर तोडफोड गर्न लाउँछ, कुनै पनि जाति विशेषलाई विशेषको घरहरू तोड्नु लाउँछ अनि एसकेएम पार्टीलाई बदनाम गर्नु। त्यसको लागि चाहिँ तपाईँहरू होसियार हुनुहोस्। ए खतम भयो, अब खै यिनीहरूले दुःख त दिएकै हो, केही गर्नु नपाउने होइन। तरिका छ नि कसरी चिमट्नुपर्छ, सरकार आएपछि हामी चिमट्छौँ नि हौ बाबा, त्यो त तपाईँहरू नसुर्ताउनुहोस् न हौ। कुन कुन शोषकलाई चिमट्नुपर्ने, कसरी चिमट्नुपर्ने, के गर्नुपर्ने, कानुन तौरमा कसरी चाहिँ ठिक पार्नुपर्ने हामी गर्छौँ। तर हामी कुनै प्रकार अशान्ति, दङ्गा फसाद, कसैलाई कुटपिट कहिले पनि गर्दैनौँ। अनि सिक्किमे जनतालाई केही पनि गर्दैनौँ। हामी कानुनी तौरमा त्यसलाई हाम्रो अगाडि झुकाउँछौँ, हो कि होइन भन्नु त? हिजो अस्ति तपाईँलाई धमास दिनेलाई चाहिँ तपाईँहरूको अगाडि आएर नमस्ते गऱ्यो भने तपाईँलाई कति खुसी लाग्छ, हो कि होइन भन्नु त? होइन, त्यसलाई के गर्नु, त्यसलाई कुटेर के हुन्छ भन त? भोलि थानामा जानुपर्छ, भोलि कोर्ट कचहरी हुन्छ, तपाईँहरू काम गर्ने बेलामा कहाँ कोर्ट कचहरी धाइबस्छ। हामी त पराए त्यस्तो काम गरौँ। र म तपाईँलाई अपिल पनि गर्न चाहन्छु कि एकदम हामी एसकेएम पार्टीले एकदम अशान्ति नगरौँ। हामी अहिलेसम्म कुनै प्रकारको अशान्ति गरेको छैन। गाडी जलाउने एसकेएम पार्टी नै हो, घर तोड्ने एसडिएफ पार्टी नै हो, अनि जति पनि बाहिरबाट भाडाको टट्टुहरू ल्याउने, भाडाको मान्छेहरू ल्याउने जम्मै एसडिएफ पार्टी नै हो। किनभने हामी हाम्रो पार्टीलाई चलाउनु त हामी भन्ने पर्छ, बाहिरबाट पैसा दिएर कसले ल्याउने भन्नुहोस् हाम्रो पैसा। डाकु चाहिँ हामीलाई भन्छ, भट्टु चाहिँ एसकेएम पार्टीलाई भन्छ, अनि गुन्डा चाहिँ एसकेएम पार्टीलाई भन्छ। तर एसडिएफ पार्टीको मुख्यमन्त्रीले के भन्छ? 3 लाख युवाहरूको 6 लाख हातहरू कसको गालामा पर्छ, कसको जिउमा पर्छ, म जिम्मेवार छैन भन्छ। भनौँ मतलब कुटपिट गर्नु सिक्किमे जनतालाई भनेको हो कि होइन ल भन्नुहोस् त। अनि म 10,000 जनालाई हस्पिटलाइज गर्छु भनेर गुन्डाको प्रवृत्ति भन्छ। अनि अर्को फेरि के भन्छ, म अब असली रूपमा आउँछु भनेर पनि भनेको भनेर।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.